Welcome back to my another vlog. अनि आज चाहिँ म मेरो साथीको घरमा आएको छु। अनि साथीको घरमा आएको बेलामा यस्तो दामी दामी करोड करोडको घर है। अब होम टुर नगरिकन त मलाई मनले सुकै भएन। अनि म आज टक्क लगाएर तपाईँहरूलाई चाहिँ मेरो साथीको घर होम टुर गराउँछु है त। मेरो केशव भाइ शशि बहिनीलाई पनि धेरै धेरै सम्झना, मजाले हेरेर घर अस्ति नै नि हेरेर गएको त्यो पनि होइन है। अनि त्यसपछि चट्ट लगाएर चाहिँ यस्तो छ है, यहाँ दामी गार्डन छ, यहाँ टक्क पूजा गर्ने ठाउँ छ। यो पसल पनि साथीकै हो, अहिले पसल पनि भ्रमण गर्ने हो। अनि चट्ट लाएर यहाँ चाहिँ यो यस्तो मेमोरिएबल स्कुटर छ कि यो 9-10 वर्ष पहिला मैले कति कुदाएर हिँडेँ मेरो साथी र मैले। अनि यो चाहिँ उसको नयाँ स्कुटर हो। यहाँ हल्का फुल्का चट्ट लाएर बाबाको मेहनत, बाबाले यहाँ काउली साउली लाउनु भएको छ। अनि यहाँ चाहिँ हामी कहिले कहिले चाहिँ बाहिर गएर आउँछौँ नि त, अनि बाहिर गएर आएर अप्पर टोइलेट लगाएको बेलामा भने युज गर्ने भनेर टोइलेट पनि छ। अनि यहाँ सँगसँगै कहिले कहिले बाहिरतिर भाँडासाँडा धुन मन लाग्यो भने होइन, अनि कपडा सपडा धुन मन लाग्यो भने हात सात धुनलाई टक्क यहाँ टोइलेट आएपछि यहाँ छ। अनि यहाँ चाहिँ सक्नुहुन्छ हजुरहरूले गमला समला देख्न सक्नुहुन्छ। अनि चट्ट लाएर हेर्नु, यहाँ टिलीको टलेको मार्बल छ, लिरी कलर के उत्ताना पर्न भेट छैन हामी होइन। अनि यस्तो राम्रो ढोका छ, झ्याल भइहाल्यो। चट्ट लाएर अब हामी चाहिँ यहाँबाट सरर अहिले माथि पनि जानेछौँ। अब एकछिनपछि फेरि यहाँ घरभित्र एन्ट्री गर्छ है त। हुन्छ भने यस्तो राम्रो छ पुरुनचौरमा होइन, आमामामा सरर परेको। अनि यहाँ चाहिँ दोकान, यहाँ चाहिँ गार्डन हो। अब यहाँ फुलसुल रोप्न दुबो सुबो यस्तो राम्रो थियो, तर यहाँ बनाउँदाखेरि चाहिँ यो दुबोको हालत अलिकति खराब भएको छ। अनि चट्ट लगाएर अब हामी अहिले माथिल्लो माथिल्लो तलसम्म जान्छौँ। अब हाम्रो होम टुर सुरु भयो। तपाईँहरूलाई मेरो साथीले अब सबै कुरो देखाउँदै जानुहुन्छ। अनि तपाईँहरू चाहिँ हेर्दै जानु होला। मैले नक्कल सकल पारेर सिन्दुर सिन्दुर हालेर परे चटक्क पारेर नक्कल पारेर मेरो साथीले। 2 3 go।
तिमीलाई 9 वर्षपछि भेट्दाखेरि चाहिँ मनमा मलाई छुट्टै खालको खुसी लागेको कि हामीले कति धेरै सपनाहरू सजाएको थियौँ है।
हो हो नि।
तिम्रो मेरो सपनाहरू दुइटैको पुरा भयो, धेरै नै पुरा भइसक्यो। अब अलिअलि के अरे पुरा हुन बाँकी छ।
रुलाएगा क्या?
यतो 9 वर्षपछि तिमीलाई चाहिँ भेट्दाको खुसी र अर्को अब हाम्रो घरको सबभन्दा ठुलो खुसी, यत्रो दुःख मेहनतपछि हाम्रो नि खुसीको दिनहरू आएको छ है। आज चाहिँ तिमीलाई म सानो मेरो घर भए नै हाम्रो लागि चाहिँ दरबार, मेरो प्यारो दुःखको मेहनतको प्यारो घरको भिजिटिङ गराउँदैछु है मेरी।
नि
Welcome to my house. Come inside.
जय गणेश जन गणेश जय गणेश देव।
यो चाहिँ हाम्रो लिभिङ रुम हो। तिमीलाई कस्तो लाग्छ भिडियो बनाएर हेरेर भन है।
ल वाउ, यो चाहिँ सिटिङ रुम हो नि त। यो सिटिङ रुम हो, टिभी भयो, यो चाहिँ सोफा भयो, यो चाहिँ मेन ढोका छिर्ने होइन, चट्ट लगाएर।
म टिभी खोल्छु ल।
अनि यो चाहिँ कस्तो राम्रो पुन्टे गुडिया छ यहाँ, है टुक्कु टुलु टुलु हेरेर बस्नु भएको छ है दुइटा आँखाले। अनि यहाँ चाहिँ शशि बहिनी छ, केशव भाइ, फ्यामिलीको फोटोहरू चट्ट लगाएर यो साइडमा चाहिँ सजाएको छ भने यहाँ चाहिँ यस्तो राम्रो राम्रो कटन के भन्छ यसलाई, के अरे यसलाई पर्दा, पर्दा भन्दा पनि बिर्सेँ मैले, पर्दा सजाएको छिन्। यहाँ सर्टिफिकेटहरू के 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 के, यहाँ बडामाको टिभी, आमामामा है।
त्यो पुन्टु पुन्टु गुडियाहरू छन्, प्यारा प्याराहरू हाँसेर बसिरहन्।
अनि यहाँ पनि प्यारा प्यारा गुडियाहरूले। अनि त्यसपछि यहाँ फेरि
छुट्टै पिँढीमा लाम है,
Oh my God! Wow!
गर्ने है अहिले एकचोटि तिमी र म
कपिराइट आउँछ नि फेरि। अनि यो चाहिँ भन्नुहुन्छ भने किचन हो, हेर्नुहोस् यहाँ राजा रानी बसेर खाने जस्तो किचन छ, यस्तो राम्रो
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
डेकोरेसन छ कि दामी किचन छ। अङ्कल साहेब आउनुभयो हाम्रो, अङ्कल साहेबलाई भोक लाग्यो भन्नुभएको छ अघिदेखि। अब चाहिँ नि खाजासाजा बनाएर चट्ट खानुपर्ने हुन्छ। अनि यहाँ छ फेरि बाबाको रुम, यता
छुट्टै पिँढीमा है। बाबाको रुम चाहिँ भद्रगोल छ,
भद्रगोल छ। अनि यहाँ छ attach toilet bathroom with bathtub, wow ल हेर्नुहोस्। अनि त्यसपछि बाबाको रुम चाहिँ उता छ, यता चाहिँ मेरो साथीको रुम। तिमीले तिम्रो रुम देखाउनु पर्ने आफैले देखाएनन्, मैले पनि देखाइन्छु।
रुम चाहिँ अब भद्रगोलै छ हाम्रो रुम।
ल हेर्न सक्नुहुन्छ कस्तो राम्रो रुम, रुममा देख्न सक्नुहुन्छ यस्तो राम्रो राम्रो फोटोहरू। अनि त्यसपछि चाहिँ म चाहिँ यहाँ यत्रो बडेमानको बिस्तारामा सुतेको, गङ्गा चाहिँ मैमा सुतेको भन्नुहुन्छ भने यस्तो राम्रो दरबार महल।
ल है, तपाईँहरूलाई पनि यस्तै घर बनाउनु रहर छ भने चाहिँ
मसँग सजेसन लिन सक्नुहुन्छ, म इन्जिनियर हो भन्न नमिल्ने।
हो
कति स्टाइल पारेर बोलेको भन्नु होला फेरि, नभन्नु है, म एकदम सिम्पल छु।
त्यो त भन्दैन।
अच्छा ठीक है, समझ गया।
तलको दरबारको भिजिटिङ छ।
तिमीले चाहिँ हाम्रो रुमहरू, लिभिङ रुम, किचन चाहिँ हेऱ्यौ। अब चाहिँ तिमीलाई म माथिल्लो तलामा चाहिँ भिजिटिङ गराउँछु।
ल टान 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 पखाइ।
ल यो चाहिँ अब ल यो भित्र चाहिँ अब हाम्रो सानो सानो स्टोर जस्तो छ, वासिङ मेसिन पनि यहीँ छ। यसो म्यानेज गरेर सानो सानो त्यतिको बनाइएको छ। अब भद्रगोल पनि छ। अब यो चाहिँ अब मेरो एकदम मलाई एकदम इच्छा लागेको थियो कि यो डिजाइन गर्नलाई।
भद्रकोल पनि छ।
तिमीलाई कस्तो लाग्यो भन ल पछि।
मलाई नि म एकदम राम्रो लाग्यो।
अरू के गर्न नभए नि हल्का अलिअलि यो इन्डोर प्लान्टहरू राखेको थिएँ, त्यति राम्रो त भएको छैन। अझै अब टाइम म्यानेज गरेर गर्नु छ है, सर्नु आँटेको छ।
एकदम
अनि यता माथि चाहिँ यस्तो पूजा कोठा जस्तो, पूजा रुम जस्तो बनाएको छौँ। त्यहाँ इन्भर्टर सोलरहरू। यता भद्रगोल छ, यो नयाँ हो कि भर्खरै झारेको। त्यहाँ चाहिँ अब धेरै राम्रो छैन देखाउन लायकको।
राम्रो छ, राम्रो, यस्तो राम्रो छ।
अनि यहाँनिर चाहिँ माथि चाहिँ हाम्रो चाहिँ यस्तो खुल्ला ठाउँ जस्तो छ। यहाँ चाहिँ हामी बस्दैनौँ है, रेन्टमा दिएको छौँ, रेन्टमा छोडेको छौँ। यस्तै छ हाम्रो सानो दरबार। तिमीलाई कस्तो लाग्यो? यहाँबाट चाहिँ भ्यूहरू पनि राम्रो देखिन्छ, बाटोहरू है।
पुरुन्चोर गाउँ आनन्द, एकदम आनन्द, पिसफुल, एकदम एकदम पिसफुल छ है, आनन्द छ।
आनन्द त छ है, एकदम पिसफुल। कस्तो लाग्यो? पिसफुल लाग्यो कि लागेन? आनन्द छ कि बस्नलाई, अरू कुरा भन्दा पनि बस्नलाई चाहिँ एकदम आनन्द, स्वर्ग जस्तै छ।
एकदम एकदम।
त्यो चाहिँ अब हामी चाहिँ छतमा जाँदाखेरि अब फुलहरू पनि राम्रो छैन होइन, अब रोप्दैछु बिस्तारै।
फुलहरू अलिअलि। अब हामी फेरि यहाँ अर्को दरबार चढ्दैछौँ, के हुने?
यहाँ माथि मान्छे हुनुहुन्छ। ल अब छतमा
ल म आउँछु। यस्तो छ दरबार भिजिटिङ हाम्रो आज होइन।
हाम्रो लागि दरबार, सुनैको दरबार।
वा सुनैको दरबार,
यहाँ चाहिँ अहिले भद्रगोल भयो।
यहाँबाट पछाऱ्यो भने देखिन्छ तारा।
राम्रोसँग आऊ। यहाँ बाबाको मेहनत। अब बिचरा कार्टुनमा धनियाँ लाउनु भयो, अझै एकदमै धेरै थियो अस्ति नै, काउलीहरू फलेको थियो है।
वाउ, ओ my गड, ओ बाबा चाहिँ खत्रै मेहनत गर्नुहुन्छ।
काउली खायौँ, तरकाउली पनि खायौँ। यहाँ एउटा सानो पुन्टुरे काउली फलेको, यो धनियाँ सबै छोरीले चटपटमा हाल्न, मासुमा हाल्नु, के खान मन लाग्छ धनियाँ हाल्न लागेको चिजहरू।
वा यस्तो रहेछ नि।
यो मोटा लागेको ठाउँमा पनि बर्काउली फलेको है।
ओए आउन हुन्छ है।
अनि यो स्ट्यान्डहरू चाहिँ बनाएको हो, यही सजाएर राख्नु भनेर बनाएको हो स्ट्यान्ड।
ए ए अँ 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 ए ट्याक्क मिलाएर राख्यो भने दामी हुँदो रहेछ होइन।
यो चाहिँ बनाउन पाएन। यो स्ट्यान्डलाई चाहिँ यहाँ राखेर यी कार्टुनहरू तरकारीहरू सबै यसमा मिलाएर राख्नु। अब यहाँबाट चाहिँ पुरुन्चोर गाउँ पुरै देखिन्छ। हाम्रो घर चाहिँ गाउँको बिचमा छ कि, एकदम सेन्टर पोइन्टमा छ।
हो ल हेर्नुहोस् यहाँ।
ल हेर घरहरू कस्तो बनेको छ, यहाँको मान्छेहरू कति मेहनत छन्, कति तरकारी लाउँछन्। यहाँ तल हाम्रो अङ्कलहरूको हो यो गोठ बारी, काउलीहरू लगाउनु भयो।
ए यो गोठसे अङ्कलहरूको बारीहरू है, काउलीहरू लगाउनु भएको।
यो गाउँहरू घरहरू चाहिँ ठ्याक्क कसरी छ भने गाउँ अब यता कुनाबाट छ कि, यताबाट स्याट फनक्क घुम्यो होइन, अनि यता उता कुनासम्म यो पुरै गाउँ हो, ए एउटै गाउँ हो नि त, स्याट्टै पुरै राउन्ड छ।
ए कति ठुलो गाउँ है। पुरै गाउँ राउन्ड राउन्ड।
हाम्रो चाहिँ ठ्याक्कै सेन्टरमा बिचमा छ कि गाउँमा।
त्यही त है, आनन्द है।
कस्तो आनन्द लाग्छ यहाँ बस्दाखेरि।
भुर्जुङ खोलालाई मिस त हुन्छ तर पनि अब है।
भुर्जुङ खोला त मेरो लागि एकदम प्यारो छ। भुर्जुङ खोला भनेको त आफ्नो बाल्यकाल गएको, हुर्केको बढेको ठाउँ हो, सङ्घर्ष गरेको ठाउँ हो होइन, सधैँ याद आउँछ नि।
हो तर बस्नलाई चाहिँ
तर यहाँ अब के गर्ने, घर यहीँ बनाइयो, बस्नलाई अलिकति ए भयो भुर्जुङ खोला छोडेको जस्तो पछुतो लाग्यो भन्न चाहिँ पर्दैन।
पिसफुल प्लेस,
आनन्दको ठाउँ अब पछिको लागि है, भविष्यको लागि, बाबाको बुढेसकालको लागि, सबैको लागि ठिक छ कि।
आनन्द पिसफुल है। हो हो तिमी एकदम खुसी छौ होइन त?
व्यवसाय गर्नलाई पनि त्यति धेरै पुरो भुर्जुङ खोलाको जस्तो राम्रो नभए पनि ठिक्क मन खुसी आफ्नो म खुसी छु घरले गर्दा।
खुसी छौ होइन त? एकदम
म के अरे ठिक्क खुसी भन्दा नि घर देखेपछि झन् धेरै खुसी लाग्छ कि।
एकदम एकदम गुड गुड, मेहनती गर्ल।
तिमीलाई कस्तो लाग्यो भन, म तिमीलाई देखाउँछु।
मलाई पनि एकदम, म पनि के भन्नु, कसरी भन्नु, रिमा छुट्यो पिरीमा, अरूलाई दिन्न छ भने तिमीलाई फेरिमा।
छुट्टो फेरिमा, छुट्टो फेरिमा, अनि तिमीलाई फेरिमा
अनि होम टुर गरियो, मलाई नक्कल सकल पारिदिन्, चिटिक्क बनाइन्, पार्लर पनि सिकेकी छिन् मेरी साथीले। अनि त्यसपछि चाहिँ पार्लर पनि, चटपट पसल पनि, किराना पसल पनि। आमा मेहनतको त के कुरा गर्नुहुन्छ, मेहनतको कुरै नगरौँ होइन।
त म खपले कहाँ जाऊँ।
अनि मेहनत त यति छ मेहनती।
साथी मेहनती, बाबा मेहनती, कैसा भाइ मेहनती, के अरे
तिमी पनि मेहनती, नेपाल 9 9 9 वर्षसम्म दुःख गरेर के के गर्यौ, कस्तो लेभलमा थियौ र के के गर्यौ, कति दुःख गर्यौ, अनि अहिले यस्तो छुट्टै खुसी आउँदैछ हाम्रो जिन्दगीमा होइन।
हो नि। अनि हो नि, जेरोबाट उठेर हो नि, अनि हो नि, हो नि,
त्यही भएर नेपाल फर्केर आयौ। अनि we miss अब हाम्रो के हामीलाई सपोर्ट गर्ने भाइ बहिनी होइन, अनि तिमी मिस भयो, तिम्रो प्यारो मान्छे अनिल एकदम याद आउँछ कि हुन्छ नि त।
त्यही हो ठुलो कुरा। बहिनी
बाबा र म भएर मात्रै हो यहाँ, तिनीहरूलाई चाहिँ हरेक चिजमा सानो एउटा केही भयो भने नि सँगै हुन पाएँ भन्ने त्यस्तो त्यस्तो कुराहरूको याद आउँछ घरको।
हो, एकदम एकदम हुन्छ। अनि
तिनीहरू पनि खुसी छन् घर देखेर, एकदमै धेरै खुसी छन्।
एकदम। अब हामी पसल, अब हाम्रो दामी पसल करोडको पसल छ झन्, यो कता करोडको घर हेरियो नि त।
त्यही हो।
अब हामी करोडको पसल हेर्न जाँदैछौँ। करोडको पार्लर छ, करोड करोडको पार्लर छ हाम्रो गाइस।
गाइस ल हजुरहरू हाम्रो भ्लग हेर्दै गर्नु है।
अब हामी पसलतिर जान्छौँ है त।
अब ल
ल जाउँ। सरट्ट लाएर यहाँ चाहिँ अलिक छोसिम छोसिम हुनुपर्छ। छोसिम भनेको चाहिँ बिस्तारै बिस्तारै हो।
झर्दैछौँ है। यो फेरि यो बाबालाई कति मन पर्दैन यो भरे, यो भरे नि कति मन पर्दैन भन्नुहुन्छ बाबाले।
यो त डरै लाग्दो छ नि बाफ्रे।
अब यो यस्तै सानो सानो ठाउँ यस्तै छ, चढिराख्ने घर राख्ने मान्छेलाई त हुन्छ, लिएर आउने मान्छेलाई कस्तो लाग्ने हो कि।
त्यही त नि, छुट्टै पिरी। हामीलाई त ठिकै हो, बाबाहरूलाई अलिकति गाह्रो होइन त।
सबैलाई चाहिँ हाम्रो थाहा छ तिमीलाई, हाम्रो घरको एक्स्ट्रा कुरा चाहिँ यहाँको पुरुङचौरको यत्रो घरहरूमा यस्तो बुट्टा कुनै घरमा नै हालेको छैन, हाम्रो घर मात्रै हो कि।
यो फ्लोर चाहिँ पुरै भाडामा छ साथीहरू। यस्तो बुट्टा,
फेरि यो कलर छ नि काठ कलर, यो लगाएको छैनन् कि कतै नि।
ए काठको बुट्टा होला। ए
अनि हरेक चिजहरू एक्स्ट्रा लान्छन् यो ढुङ्गा है।
एक्स्ट्रै छ क्या यो कलर घरको कलरदेखि लिएर सबै कुरा एक्स्ट्रा।
अनि यो घरको कलरहरू, घरको डिजाइनहरू, अब गेटहरूमा पनि जसले नि कालै कलरहरू लाउँछन्।
सबैले कालो लगाएको हुन्छ, तर कस्तो म्याच गरे है कलरै।
अनि त्यही भएर सबैलाई मनपर्छ। बाटोमा नयाँ मान्छेहरू हिँड्यो भने पनि यो कसको घर हो यति राम्रो भनेर बाटोबाट भिडियो बनाएर फोटो खिचेर लान्छन्।
हो के अन्त मैले पनि
त्यो कुरामा चाहिँ गर्व लाउँछ कि।
आफू मान्छे बसेर नबसेको।
आफूलाई त आफ्नो घर मन परिहाल्छ है, अरूले पनि धेरै प्रशंसा गर्दाखेरि त्यो के खुसी मिल्ने रहेछ कि छुट्टै।
हो, खुसी मिल्ने रहेछ। अनि प्लस अनि आफू बसेर बनायो भने चाहिँ होइन, कहाँ के राख्ने भन्ने सजिलो हुँदो रहेछ नि त। डेकोरेसन गर भन्नाले कहाँ कुन ठाउँमा के राख्ने भन्ने हो त नि।
धेरै फरक हुन्छ नि। सानो कुरा मन परेन भने त्यसलाई चेन्ज गर्न पाइन्छ, आफूलाई चित्त बुझेन भने त्यो सामान फिर्ता पठाउन पाइन्छ, ठेकदारलाई भन्न पाइन्छ, त्यहाँ बिग्रेर आयो भने त्यसलाई भत्काएर भए पनि थोरै सोधे भए पनि गर्नु धेरै फरक हुन्छ।
अनि के भने त्यही त हो नि, हो नि, बनायो हो एकदम एकदम।
आफू भएको र नभएकोमा आफू हुँदा हुँदा त आफूले सोचे जस्तो हुन्न भने नहुँदा त झन् के हुन्छ तिमी आफै सोच।
त्यही भएर तर त नि त्यही भएर आफ्नो
मलाई होइन यहाँ यति दुःख गरेर बनाएको घरमा मलाई आफैलाई नि ए यहाँनिर यस्तो बनाउनु पाएको भए भनेर मलाई यति राम्रो बनाउँदा पनि चित्त बुझ्दैन क्या, केही न केही कुरामा बिग्रे जस्तो लाग्छ, चित्त बुझ्दैन नि, फरक हुन्छ।
एकदम एकदम त्यही त हो हो। पसल जाऊँ अब हामी। अनि आफू तर है विदेशमा बसेर चाहिँ घरमा आफ्नो मान्छे हुनुपर्छ कि घर बनाउनलाई, नत्र भए
अब पसल जाने यो सेक्रेट ठाउँ हो है, उता गेटबाट पनि जान मिल्छ, तर हामी चाहिँ के उताबाट जाने?
हामी यतैबाट जाउँला कि क्या, चोरबाट फेरि थाहा पायो भने मान्छेहरूले। हामी फेरि चोरबाट जानु हुँदैन गाइस होइन।
बाबा त चटपट बनाएर खाने हो, भोक लाग्यो, भोक लागेर होइन खानु मन लाग्यो।
ए बिचरा बाबा हेत्तेरिका। अब चाहिँ चट्ट लगाएर यो दरबारलाई हामी चाहिँ करोडको दरबार हाम्रो टक्क लाएर यसरी पनि देखाइदिन सक्छौँ एकचोटि होइन। हेर्न सक्नुहुन्छ कस्तो मिठो छ गेटको कलर होइन, टप देखिँदैन, यताबाट देखिन्छ हो।
अनि त्यो माथिको टप टप यहाँनिर गयो भने देखिन्छ, त्यतातिर नजानु भयो अप्ठ्यारो बाटो।
तर यो कस्तो राम्रो कलर, गेटमा कलरदेखि लिएर कलर कम्बिनेसन यस्तो राम्रोसँग मिलाएको छ कि हेर्न सक्नुहुन्छ पुरै दरबार होइन त, यस्तो राम्रो सोलिड देखिन्छ सुनैको दरबार।
त्यहाँ पनि यहाँनिर आयो भने देखिन्छ, देखिन्छ। सुनेको दरबार
अब हामी चट्ट लाएर यहाँबाट फेरि जान्छौँ हाम्रो।
राम्रोसँग हिँड है, राम्रोसँग फेरि एकदम
अब यहाँबाट करोडको हामी किराना पसल करोडको घर हेरियो।
करोड त भयो, अब करोड त भन्नु मिल्दैन, करोडभन्दा बढीको लागेको छ।
यहाँ भन्न सक्नुहुन्छ भने चटपट, आमामा मेहनत हेर्नु त, घर धान्न पनि चटपट पसल धान्न पनि फलफुल पसल, आमामामामा।
चटपटे पनि बनाइदिन्छौँ हामी त, चटपटे खानु
अनि आइसक्रिम, ल पुरुन्चरको सबै साथीहरू यहाँ आइसक्रिम खान आउनु चाहिँ मिठो मिठो आइसक्रिम एभाइलेबल भएको छ अहिले गर्मी सुरु सँगसँगै।
गरम सुरु भयो।
अङ्कल भोक लागेर यहाँ चटपट खाँदै हुनुहुन्छ बिचरा, रोटी खाने भन्दा भन्दा।
ल अब तिमीलाई चाहिँ म तिमीलाई चाहिँ अब पसलको टुर गराउँछु।
हस्
यताबाट चाहिँ यताको साइडमा चाहिँ किरानाको लाइन छ होइन, यस्तो छ है।
ल हेर्नुहोस् यहाँ करोडको पसल।
अब किरानाको लाइन आज अलि भर्नु पनि छ, राम्रो मानेर हेर्नु होला।
एकदम एकदम हजुर
यो बिचमा यस्तो हल्का फुल्का सामानहरू अलिक सकियो, खाली खाली छ। यसरी घुमेर निस्केपछि अब यहाँबाट चाहिँ यो किन भएपछि यताको साइड कस्मेटिकको छ।
एकदम हजुर। अनि हजुरलाई चाहिँ आनन्द भएको छैन त आफ्नै ठाउँमा आफ्नै गाउँमा?
एकदमै आनन्द, एकदम मन एकदम धेरै खुसी हुन्छ कि।
त्यही त नि।
के कुराले खुसी हुन्छ भने घर यहीँ छ हुन्छ नि त, झ्याउ लाउँदाखेरि केही खान मन लाग्यो भने, अत्यार लाग्दा बिरामी भयो भने आफ्नै घर बस्नु पाइयो।
हजुर हजुर हो नि। बिरामी भयो भने अनि आफ्नै घरमा बस्न पाइयो होइन,
अब घर उहाँ भुटुङ खोलामा पसल हुँदाखेरि चाहिँ घर आउन मन लाग्यो भने पनि टाढा हुने, 9 बजे पसल बन्द गऱ्यो, राति राति आउनु पर्ने, अब
टाढा हुने हो, आउजाउ गाह्रो।
है।
पसल गर्न मन लाग्दा लाग्दा नि हामीलाई एकदम गाह्रो भएको थियो।
एकदम एकदम।
अनि घर बस्न मन लाग्ने कि मनबाट, त्यो कुरामा चाहिँ धेरै गाह्रो भएको थियो।
अनि तपाईँहरूले चाहिँ
अहिले चाहिँ त्यो घर देख्दाखेरि नै खुसी लाग्छ, व्यापार भन्दा पनि अब घरमा बस्न पाउँदाखेरि खुसी लाग्छ।
आफ्नै घरमा आफ्नै ठाउँमा होइन।
अनि पसल नै यहीँ छ भन्दा झन् खुसी लाग्छ, यही हो नि त।
अनि यहाँ सिसिटिभी छ नि, सिसिटिभी पनि छ यहाँ। अब चोर सोर पनि अब आउने डर भएन होइन, भित्रै बसेर आनन्दले यसरी सिसिटिभीमा हेरेर होइन।
कसमेटिकको लागि यो तिमीलाई कस्तो लाग्यो भन है।
कस्मेटिकको सामान एकदम दामी दामी दामी
अनि यतापट्टि मैले अब सबै सबैलाई पनि यसो राखेको छु। होली आउँदैछ, होलीको सामानहरू पनि छ, केटाकेटीको चक्लेट सक्लेट पनि छ, यस्तै छ।
एकदम।
ल
ल अब हामी जाँदैछौँ फेरि करोडको पार्लर हेर्न नि त।
पार्लर पनि हो अझै,
यस्तो यस्तो नि मेहनत भनेको मान्छेले गर्नुपर्छ, केले ल हेर्नुहोस् भर्खरै यहाँ एउटा क्लाइन्ट आएर आउनुभयो।
पार्लर पनि हो। अघि भर्खरै मेकअप गरेको हो यहाँ एउटा दिदीको मेकअप गरेको अघि भर्खर यो सामान भद्रगोल छ है।
भद्र गोल छ साथीहरू।
यही बेलामा भिडियोको बहाना गरी गरी यो सामान पनि म मिलाउँछु, तिमी चाहिँ भिडियो खिच्दै गर, म चाहिँ यो अलिकति काम त घटाउनु होइन, यो भिडियो पनि बनाइहाल्छ।
एकदम एकदम। अनि हाम्रो अघि क्लाइन्टलाई थ्रेडिङ पनि भयो होइन। अनि चट्ट लगाएर बिहामा जा।
आजको काम चाहिँ अब गाउँघरमा त्यस्तो ठिकै हो होइन, एउटा थ्रेडिङ गरियो, एउटा मेकअप गरियो, ठिकै हो। हल्का फुल्का त्यो त जति उस भए पनि खाली भएन।
हो नि, यतिकै बस्नुभन्दा कि नै दिनचर्या होइन।
थ्रेडिङ स्रेडिङ सानसानो कामहरू त भ्याएसम्म मैले सबै भ्याइदिन्छु, किनभने अब पसल पनि नयाँ पसल हो, अब नयाँ पसल हो, अब गाउँ आफ्नै भयो भने नयाँ ठाउँ हो होइन, ठिक्क भयो क्यास व्यापार।
अन्त नि हजुर
अनि आफूलाई काम चाहिँ जस्तै पुगेको कि अब के भयो त नि, चटपट पनि बनाइदियो, आफ्नै त्यो दोकानमा आलु रहन्छ, प्याज रहन्छ होइन, पसलकै चाउचाउ युज हुन्छ।
अन्त नि त्यही त हो नि, एकदम हो नि,
एकजनाले 50 रुपियाँको चटपट खायो भने 5 रुपियाँको भयो भने मिठाई पनि किन्छन्, त्यही मान्छेले पसलमा पनि आउँछन्।
हो नि, हो
ए सबैलाई प्लस पोइन्ट भयो कि काम पनि पुगेर ए पसल मात्रै गरेर मान्छे आएन यत्तिकै बस्नु पऱ्यो भन्नु पनि परेको थिएन।
हो, त्यही त, त्यही त हो नि, यत्तिकै बस्नुभन्दा आफूले होइन।
त्यही भएर एकदम त्यो मनलाई चाहिँ ढुक्क के आनन्द।
त्यही त
कुनै कुनै बेला अब अलिक एकैचोटि भिड भयो भने धपानी पनि हुन्छ, ठिकै छ, काम चाहिँ पुगेछ है।
एकदम इन्सपायर। यो तिम्रो
तिमीलाई अब हिजोबाट आउँदाखेरि चाहिँ कस्तो लागेछ, तिमीलाई कस्तो फिल भयो?
मलाई पनि एकदम ठाउँ पनि राम्रो होइन। अनि प्लस के भन्छ अरे मेहनत, बाबा छोरीको मेहनत, पार्लर पनि क्युटीवाला सानो ठ्याक्कै यहाँ बाटो भएको।
पार्लर पनि सानो क्युटीवाला छ होइन, धेरै ठुलो पनि छैन, अनि क्युट छ।
मलाई पनि एकदम कस्तो लाग्यो भन्दा मेहनत गर्नुपर्छ कि मान्छेले जहाँ भए पनि जुन देशमा भए पनि दुःख नै गर्ने हो।
यो चाहिँ उता घरको हो, यो घरको।
आफ्नो देशमा बसेर पनि मेहनत गऱ्यो भने चाहिँ जे पनि गर्न सकिन्छ भने चाहिँ यो भिडियोबाट चाहिँ तपाईँहरू पनि हेरेर इन्सपायर हुनु होला होइन। त्यही भएर खाली नबस्नुहोस्, काम गर्नुहोस्।
मेहनत त गर्नुपर्छ। मैले भोगेको कुरा होइन, 4-5 महिनामा म यति आत्तिएँ, यति आत्तिएँ, ओ my God, त्यो धेरै फ्री त बस्नु हुँदैन, अब अति धेरै नै हुनु हुँदैन। अब कहिलेकाहीँ आफ्नै घर हो, भाडा दिनु पर्दैन, कहिलेकाहीँ झ्याउ लागेको बेला बन्द पनि गर्न सकिन्छ, घुम्न जानु मन लागेको बेला घुम्नु पनि जान सकिन्छ।
हो
व्यापारी भनेर साह्रै नै गर्नु पनि परेन अब त, पहिलाको जस्तो होइन। पहिला तिमीलाई थाहा हो कति मिहिनेत बाबाले कति दुःख गर्नुभयो, हामीले कति दुःख गरियो, कति दुःख पाइयो भन्ने त थाहा होइन।
हो हो नि, हो नि, त्यही त। आफ्नो मेहनत गर्नु सक्नु नि
त्यस्तो साह्रै नभए नि पसल गरिहालेपछि मिहिनेत त गर्नुपर्छ, मिहिनेत नगरेसम्म त हुँदै हुन्न कि, मिहिनेत भन्ने त गर्नुपर्छ।
एकदम एकदम हो त नि। ल
सबै कुराको कम्बिनेसन भएर पनि ठिक्क छ यार, जे होस् काम पुगेको क्या है।
ल हो। अनि तपाईँहरूलाई चाहिँ हाम्रो होम टुरको कस्तो लाग्यो है भनिदिनु होला।
भनिदिनु होला मेरो क्युट पार्लर कस्तो लाग्यो भनिदिनु होला साथीहरू।
कस्तो पार्लर हामीले
हेलो
घर पनि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथीको मेहनत कस्तो लाग्यो भनिदिनु होला।
दरबार पसल सबै ठाउँ हो होइन, हामीले ठाउँहरू पनि देखायौँ नि त।
हो ल ल
तपाईँहरूलाई चाहिँ हाम्रो पुरुन्चोर गाउँ एकदम राम्रो लाग्यो भने, अब तपाईँहरूलाई यही ठाउँमा आउन मन लाग्यो भने नि यहाँ जग्गा सग्गा बिक्रीमा नै हुनसक्छ।
हो आउनु हो
यस्तो भ्लग हेरेर म्यासेज स्यासेज पनि गर्न सक्नुहुन्छ। हामीले हाम्रो गाउँमा आइहाल्नु भयो भने नि हाम्रो पसलमा चाहिँ पस्नु है फेरि साथीहरू, छुट्नु भएन।
हो, छोड्नु भएन एकदम भाइरल चटपटवाली।
चटपटवाली पनि हो म, फेरि मिठो चटपट पनि चाखेर जान पाउनुहुन्छ कुरो।
Thanks for watching भनिदेऊ न।
Thanks for watching guys, bye bye. अब सक्यो हाम्रो भ्लग आजको लागि।
किप supporting भ्लगलाई सब।
Keep supporting, keep subscribing. फेरि पनि राम्रो राम्रो भिडियोहरू आउँदै गर्छु, हेर्नु होला, सपोर्ट गर्नु होला, माया गर्नु होला गाइस।
Bye By.
by. के भन्नु?
यस्तो देखेर बाबालाई रिस उठेको, भोक लागेर बाबाले अघिदेखि भोक लाग्यो भोक लाग्यो भन्नुभएको छ। हामी चाहिँ यो भिडियो बनाउनु के बनाउनु के बनाउनु भनेर रल मल्ल परिरहेको छौँ। अनि बाबालाई चाहिँ रिस उठिरहेको छ भोक लागेर। अब हामी बाबालाई लागि मिठो मिठो खाजाहरू बनाएर बाबालाई पहिला दिन्छौँ, अनि बल्ल फेरि ब्लग कन्टिन्यू गर्छ। आज म आएको 2 दिन भयो साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु, त्यसको लागि thank you so much. अनि मैले सुधार्नु पर्ने के के छ भने चाहिँ पुरा कमेन्ट गरिदिनुहोस् होला। Thanks for watching, bye bye. TikTok shooting हुँदैछ साथीहरू हाम्रो फेरि होइन, दिन रमाइलोको चलिरहेछ जिन्दगी यहाँ साथीकोमा आएर।